हजुर।
ए सुन्नु न, तपाईँको जुन चाहिँ हिजो लेबुङमा एउटा कार्यक्रम आयोजना भएको थियो होइन, त्यस विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा यता गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका प्रवक्ता बिपि बजगाईज्यूले एउटा केही टिप्पणीहरू गरेको छ होइन।
हजुर।
त्यस विषयलाई लिएर तपाईँलाई केही प्रश्न गर्नु पर्यो भनेर कल गरेको थिएँ।
ल ल भाइ, ओके।
ए सुन्नुहोस् न दाजु, तपाईँले जुन चाहिँ हिजो एउटा तपाईँको भनौँ सम्बोधनमा जुन चाहिँ त्यो विगतमा त्यो एउटा कमिटी गठन गर्ने विषयलाई लिएर सिलगढीमा मिटिङ डाकिएको थियो, त्यस विषयलाई लिएर तपाईँले कुरा गर्नुभएको थियो। त्यहाँनिर सबै कुरो राम्रो तरिकाले नै भएको थियो, तर कति बिचमा आएर कतिवटा पार्टीले भन्ने दोषणीहरू पनि आयो होइन। तर त्यो समयमा टेबलमा चाहिँ किन कुरा गरिएन भन्ने विषयलाई लिएर चाहिँ तपाईँले भन्नुभएको थियो होइन। तर यता बजगाईज्यूले भन्नु हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ सठिक होइन, त्यहाँनिर चाहिँ हामीले सिक्स सेड्युलको विरोधमा नै हामीले कुरा राखेको छौँ भन्ने कुरोहरू उहाँले भन्नुभएको छ होइन। र उहाँले के भन्नुभएको छ भने के गोरामुमोले चाहिँ अब जनतालाई चाहिँ यो चिडियाखानाको जनावर बनाएर राख्न खोजेको हो भन्ने उहाँको बजगाईको भनाइ छ होइन। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले यो जुन चाहिँ उहाँको भिडियो तपाईँले भन्नुभयो नि होइन, त्यो मैले हेरेको त छुइनँ आज होइन।
हजुर हजुर हजुर
तर हिजो मेरो भन्नु चाहिँ के थियो भन्दाखेरि एउटा एकअर्कालाई एउटा दोषाउनु भन्दा क्या, अब हामी जुन चाहिँ यो गठबन्धन आएको होइन, यो दुई भोट हामीले जित्यौँ किनभने हामी जनताको अगाडि होइन, हामी गोर्खा एकता भएर अगाडि हिँड्नुपर्छ, अन्त यसमा पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन भनेर हामी अगाडि बढेको थियौँ होइन।
हजुर
अन्त यसमा जनताले आशिष पनि दिएको थियो, जनताले माया पनि दिएको थियो, अनि जनताले विश्वास पनि गरेको थियो होइन।
हजुर हजुर
अन्त यो जुन चाहिँ गठबन्धन जुन चाहिँ छ हाम्रो, यो एकअर्कामा यो चर्चा के पो के भन्नु, यो यसमा टिका टिप्पणी गर्नु चाहिँ हामीलाई, मलाई चाहिँ पर्सनली चाहिँ उचित लागेको थिएन होइन।
हजुर
किनभने मैले चाहिँ हिजो के भन्नु खोजेको भन्दाखेरि जे जे भयो आइन्दा होइन, अब यो टिका टिप्पणी गर्दाखेरि जनताको आज हामी हेर्दाखेरि जनताले त्यो मूर्खहरू यो एकता त हुनु सक्दैन, यिनीहरूलाई त के विश्वास गर्नु भन्ने एउटा फैलिन्छ भनेर होइन।
हजुर
मैले के भनेको भन्दाखेरि हाम्रो जे छ होइन, अब यो सिक्स सेड्युल पनि हामीले सिक्स सेड्युलै हुनुपर्छ भन्ने छैन, किनभने हामी जब भोट माग्यो हामीले सिक्स सेड्युलको कुरा उठाएन, हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामी अगाडि बढेको थियो होइन।
हजुर हजुर
मैले बुझाउनु हिजो चाहिँ के खोजेको भन्दाखेरि यो सिक्स सेड्युल चाहिँ यो सिएको, जब सिएको डर फैल्यो पहाडमा होइन, अन्त त्यहाँ गृहमन्त्रीले स्पष्ट भने कि सिक्स सेड्युल एरियामा चाहिँ यो सिए लागू हुँदैन भन्दाखेरि अब गृहमन्त्रीले हाम्रो मुद्दा, अहिलेको मुद्दा होइन, यो 14-15 साल बोकेको एउटा मुद्दा हो, टिएनएफको सबैजनाको पार्टीको मुद्दा त हुन पायो नि त, कुरा बुझ्नु भएन।
हजुर हजुर
अनि त्यो मुद्दा त हामीले अब गृहमन्त्रीले बोल्दाखेरि टिएनएफ जुन चाहिँ सिक्स सेड्युल अहिलेसम्म हाम्रो एउटा पार्टीको मुद्दा अगाडि हामीले 14-15 वर्ष भयो हामीले बोकिरहेको। अब गृहमन्त्रीले सिक्स सेड्युलमा यो सिए लाग्दैन भन्दा हामी त चुप लगाएर बस्नु भएन नि त।
हजुर
हामीले भन्नु चाहेको चाहिँ के भन्दाखेरि चाहिँ सबले नाराबाजी गर्यो, सबैले विरोध गरे सिएको विषयमा, तर माने त्यसको सल्युसन चाहिँ हामीले सिक्स सेड्युल हो भनेर चाहिँ हामीले भनेको। तर यो भन्दा भन्दैमा हामीले पर्मानेन्ट सल्युसन चाहिँ होइन सिक्स सेड्युलै हो पनि भनेको छैन नि त। किनभने यो सिएको जब यो सिएको मुद्दा होइन यो इन्डियाभरि यो जाग्यो, त्यति बेला चाहिँ सिक्स सेड्युल एरियामा चाहिँ लागू हुँदैन भन्दाखेरि त हाम्रो मुद्दा हामीले बोल्नु पर्यो नि त, कुरा बुझ्नु भएन।
हजुर हजुर हजुर
तर म के भन्नु चाहन्छु भन्दाखेरि जब यो टोली होइन, यो टोली त्यति बेला हामी जानु अगाडि हामी बसौँ न, चर्चा गरौँ, कुरा बुझ्नु भएन कि यो सिक्स सेड्युलै पर्मानेन्ट सल्युसन हो भनेर होइन नि।
हजुर
हामीले सिएबाट बचाउनुको लागि सिक्स सेड्युल अहिले लागू गर, अनि पर्मानेन्ट पोलिटिकल सल्युसन जे हुन्छ होइन, त्यो बादको कुरा हो।
हजुर
तर अहिलेको यो सिएएको यो हावा चलिरहेको बेलामा चाहिँ सिक्स सेड्युल चाहिँ लागू गर्यो भने चाहिँ हाम्रो क्षेत्र, हाम्रो जातिलाई चाहिँ सुरक्षित हुन्छ भन्ने एउटा हाम्रो गृहमन्त्रीले बोल्दाखेरि हामीले त्यसमा आवाज उठाएको नि त, कुरा बुझ्नु भएन। तर पर्मानेन्ट पोलिटिकल सल्युसन सिक्स सेड्युलै हो भनेर भनेको छैन। हामीले के भनेको छ इलेक्सन टाइमदेखि आजसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन जेसुकै होस्, सिक्स सेड्युल भन्दा कमजोर चाहिँ भित्राउनु हुँदैन, फेरि धोका हुन्छ, फेरि यो जिटिए जस्तो छोत्रे व्यवस्थाभित्र पस्यो भने फेरि हाम्रो मान्छेको 10-10 साल 12-12 साल होइन जुन चाहिँ नष्ट हुन्छ होइन। अब त्यही मात्रै भनेको। तर यसमा खास गरी बाजगाईज्यूले अब यसमा टिका टिप्पणी गरेछ मैले के बोलेँ भनेर होइन, यसमा म उहाँलाई अब फेरि त्यो उहाँले के भन्यो त्यसको रिप्लाई उत्तर दिनु मलाई चाहिँदैन, किनभने मलाई चाहिँ के चाहेको छ भन्दाखेरि जनताले हामीलाई जुन चाहिँ प्रकारले विश्वास गरेर जितायो होइन, त्यो जनता नै बलवान हो नि त, मेन त हामीलाई जनता हो नि त। अनि जनता चाहिँ आजको दिन हामी होइन सिक्स सेड्युलको अगाडि कुरा गर्दा त्यसमा उनीहरूले के भन्दा हामीले यो भन्दा त्यसमा चाहिँ जनता चाहिँ खुसी हुँदैन होइन। अनि यो जुन चाहिँ विश्वास हामी माथि राखेको छ, यो विश्वासघात हुन्छ, कुरा बुझ्नु भएन। सो हामीले बसेर कुरा गरेर होइन, ठिकै छ उहाँले यो पर्मानेन्ट सल्युसन के हो भन्ने हाम्रो अध्यक्षले त स्पष्ट बनाएको छ। हामी माग्नेहरू त धेर छौँ नि त, माग्नेहरू त धेर छौँ। अब सिक्किम दार्जिलिङ मर्जरको छ, युटी भन्ने पनि छ, सिक्स सेड्युल भन्ने हामी स्वयं हो। अब माग्नेहरूको त आफ्नो तरिकाको छ, तर दिनेको चाहिँ एकताल सुनौँ न, सेन्टरले चाहिँ के सोचेको छ भनेर सुनौँ न। हिजो पनि मलाई एकदम खुसी लाग्यो कि निरज जिम्बाले पनि तपाईँको अमित शाह हाम्रो होम मिनिस्टरको अगाडि होइन यो उहाँको बीजेपीको यो बेङ्गलको मिटिङ भएको थियो, अनि त्यसको पछि उहाँहरू एमएलए एमपीसँग एउटा सेपरेट मिटिङ गर्दाखेरि निरज जिम्बा हाम्रो विधायकले पुरा राख्यो एकदमै यो तपाईँहरूले जुन चाहिँ म्यानिफेस्टोमा राखेको छ गृहमन्त्रीज्यू होइन, यसको विषयमा चाहिँ हामी गोर्खा जाति चाहिँ पर्खिरहेको छौँ, यो पर्मानेन्ट सल्युसन चाहिँ के हो, यो चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले गरिदियो भने होइन, बीजेपीले 3 टर्म त जित्यो, तर हाम्रो पर्मानेन्ट सल्युसन गर्यो भने यो पर्मानेन्टली बीजेपीले पनि जित्नु सक्छ, सम्भावना छ दार्जिलिङमा भन्दाखेरि गृहमन्त्रीले राम्ररी सुनेर कुरा बुझ्नुभयो। यसमा उहाँले माने उहाँको एप्रिसिएसन पनि बतायो, जुन चाहिँ प्रकारले निरज भाइले माने हाम्रो यो जग्गाको यो एरियाको हाम्रो जातिको कुरा राख्नु सक्यो हिजो होइन, स्पष्ट होइन। अनि त्यसमा धेरै मान्छे धेरै त्यहाँ जो जतिजना एमएलए एमपीहरू सबैले सबासी दियो होइन। सो हामी काम गरिरहेको छौँ, अगाडि काम गरिरहेको छौँ। अब यो त सानो कुरा भयो नि, तिमीले सिक्स सेड्युल भन्यो, तिमीले यो सबै पन्छाएर चाहिँ कुरा बुझ्नु भएन। हामी सिक्स सेड्युल भनेको त हामी जब जनताकोमा गयो, मोहन घिसिङ गयो, हामी गयो, सबै गयो, हामीले के भन्यो जनतालाई? जनताले हामीलाई केमा हामीलाई माया गर्यो, केमा चाहिँ आशिष दियो भोट दिएर होइन? सबैजनाले कुरा बुझ्नु होइन, गोर्खा जातिको शिर ढलेको छ। विमलज्यू हार्दाखेरि विमलज्यू मात्रै हार्दैन, विमलज्यूको मात्रै शिर झुकेन होइन, हामी सम्पूर्ण गोर्खाको शिर झुकेको छ। यो शिर हामीले फेरि उठाउनु पर्छ होइन। अनि यो पालि एउटा राम्रो एउटा पर्मानेन्ट सोल्युसन होइन, घरिघरि आन्दोलन 4-4 सालमा 5-5 सालमा नगरी एउटा पर्मानेन्ट हाम्रो लागि गोर्खाल्यान्ड हो जीएनएलएफको लागि होइन, लङ टर्म सोल्युसन जीएनएलएफको लागि सिक्स सेड्युल हो, तर पर्मानेन्ट सोल्युसन त सबैजनाको लागि गोर्खाल्यान्ड हो नि त, कुरा बुझ्नुभयो होइन। अनि यो सिक्स सेड्युलको कुरा पनि ननिक्लिने होइन, हामी पर्मानेन्ट सल्युसन पछि नै लागिरहेको थियो। तर जब सिएएमा गृहमन्त्रीले सिक्स सेड्युल एरियामा चाहिँ सिक्स सेड्युल एरियामा चाहिँ लाग्दैन भन्दा हाम्रो मुद्दामा गृहमन्त्री बोल्दाखेरि त जीएनएलएफ चुप लागेर बस्नु त भएन नि त, कुरा बुझ्नु भएन। हामीले त्यति बेला उठाएको। सो मेरो बजगाईज्यूलाई पनि म नराम्रो भन्दिनँ, किनभने व्यक्तिगत दुश्मनी कोसँग पनि छैन, उहाँहरू राम्रो मान्छेहरू हुन्छ, हामीभन्दा धेरै पढा लेखा पनि होला होइन। तर म के भन्छु भने यो फेसबुकमा मिडियामा एक अर्कालाई क्या झारिरहेको भन्दाखेरि कसलाई चाहिँ फाइदा हुन्छ होइन, उहाँले पनि बुझ्नुपर्छ होइन, अनि हाम्रै पार्टीको साथीहरूले पनि बुझ्नुपर्छ कि कसलाई चाहिँ फाइदा हुन्छ, कुरा बुझ्नु भएन। सो मेरो अपिल हिजो के थियो भन्दाखेरि अब यो एकअर्कामा यो चर्चा, एकअर्कालाई उ त्यो गर्ने होइन, यो सिक्स सेड्युल को कुरा गऱ्यो भने हामी त्यसमा भाग लिँदैनौँ कि हामीले भन्छौँ ए त्यो कुनी के, त्यो सबै छोडेर होइन राजु बिष्टले बिचरा होइन एक्लै त्यो भाइले माने आएर मिलाउनु खोज्दैछ। अनि हामी माझमा हामीले जनताले चाहिँ हामीलाई कहिले पनि माफ गर्दैनौँ होइन। हाम्रो पार्टीको आफ्नो आफ्नो पार्टीको श्रेय लानु, आफ्नो आफ्नो पार्टीको उ त्यो गर्नु, किनभने जनताले त्यो देखिरहेको छ नि त। आज जनतालाई सिकाउनै पर्दैन, बुझाउनै पर्दैन, जनता नै बलवान हो। अनि हाम्रो यो गठबन्धनले जनताको जुन चाहिँ आशा छ, जनताको जुन चाहिँ सोचिरहेको, जनताले पर्मानेन्ट पोलिटिकल सल्युसन के सोचेको छ भने गोर्खाल्यान्ड सोचेको छ नि त, त्यो त स्पष्ट छ। आज बाटोमै होस् कि सोसियल मिडियामा होस् कि इन्टरभ्यूमा होस् होइन, जनताको माग त गोर्खाल्यान्ड छ नि त, कुरा बुझ्नु भएन। तर गोर्खाल्यान्ड भएन, गोर्खाल्यान्डको लागि आजको दिनमा सरकारले दिनु सकेन भने अरू चिजमा पनि चर्चा गरौँ न, कुरा बुझ्नु भएन, अरू चिजमा पनि चर्चा गरौँ, कुरा बुझ्नु भएन। सो मेरो बाजगाईज्यूलाई मेरो अपिल छ दाजुलाई होइन, मैले तपाईँलाई होच्याउनु खोजेको होइन, तपाईँले यो भने त्यसमा म करेक्ट भनेको होइन, होइन भुल सबैजनाको हुन्छ, हामी सबैजना मान्छे हो होइन। तर यो जनताको निम्ति जनताले हामीलाई माया गरेर भोट दियो होइन, किन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन आज तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसलाई पनि थाहा छैन होइन। सेन्ट्रलले जुन चाहिँ उहाँहरूको म्यानिफेस्टोमा स्पष्ट लेखेको छ त्यो गएर सुनौँ न, उहाँहरूको सोचाइ के हो, त्यसको विषय चर्चा थालौँ न होइन, त्यसको विषय छ। तर सिक्स सेड्युल त हाम्रो मुद्दा हो, अनि यो डेमोक्रेटिक कन्ट्रीमा आफ्नो मुद्दाको विषयमा त बोल्न सक्छौँ नि त होइन। तर जब हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि डिस्कसन जान्छ त्यति बेला ठिकै छ, सबैजना मिलेर गोर्खाल्यान्डकै कुरा गरौँ, त्यसमा आपत्ति त छैन।
के भने जुन चाहिँ तपाईँले के अरे जिम्बाज्यूको कुरा होइन, र जुन चाहिँ अब यो स्थायी समाधानको कुराहरू भयो होइन, र यसमा चाहिँ के थियो भने केही दिन अगाडि एउटा प्रेस वार्तामा जिम्बाज्यूले भन्नुभएको थियो हामीले गठबन्धन गरेको नै सिक्स सेड्युलको लागि हो, अरूको हामी जान्दैनौँ, हामी त ठोकेर भन्नु सक्छौँ कि हामीले गठबन्धन गरेको छौँ भने एकदमै सिक्स सेड्युलको लागि हो भन्ने उहाँले एउटा गर्नुभयो। यसलाई तपाईँले कस्तो तरिकाले लिनुभयो होइन र लिनुहुन्छ? र अर्को कुरा अब जस्तै सिक्स जुन चाहिँ समाधानको कुरा आयो होइन, जनताले के सोच्छ भन्ने अब सोच्दाखेरि जस्तै अब गठबन्धन गरेपछि आजभोलि गठबन्धन के देखिँदैछ भने निकै अब एकअर्कामा तर्क वितर्क गर्ने कुराहरू भइरहेको छ। यसले गर्दाखेरि अब जनताहरूको पक्षबाट पनि हामीले सुन्नुमा आउँदाखेरि अब गठबन्धन गर्ने पार्टीमै यस्तो भइरहेको छ भने कसलाई चाहिँ विश्वास गर्नुपर्ने त भन्ने कुरोहरू आइरहेको छ। अन्त फेरि अब हिजो मात्र फेरि जिम्बाज्यूले फेरि अर्को एउटा महाभारतको एउटा भनौँ एउटा फोटोलाई लिएर एउटा भनौँ एउटा केही एज अ फन भनेर उहाँले एउटा भनौँ न एउटा सामाजिक सञ्जालमा लाउनु भएको थियो होइन, त्यो त अब सायद तपाईँले हेर्नुभयो होला। यो यसमा चाहिँ तपाईँको के छ होइन विचार, तपाईँले कस्तो तरिकाले लिनुभयो होइन?
होइन, मेरो भन्नु चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् हो, निरज भाइले मात्रै होइन, हाम्रो पार्टीको मान्छेहरूलाई मात्रै पनि होइन, तर गोजामोमो वानको पनि हाम्रो जुन चाहिँ गठबन्धन को पार्टीहरू थियो होइन, स्पेसली गोजामोमो वान, किनभने यो टोटल गठबन्धनमा गोजामोमो वान र जीएनएलएफ को एउटा भूमिका छ होइन, प्रमुख भूमिका पनि भन्दिनँ, तर दुई ठुलो पार्टी आउँदाखेरि धेरै माने राम्रो भएर गएको थियो। अनि म यो दुवै पार्टी, मेरै पार्टी अनि गोजामोमो वानकै पार्टीलाई म बिन्ती गर्नु चाहन्छु कि होइन कि यो खाले झगडा गर्दाखेरि जनता एकदमै हामीलाई विश्वास गर्नु बन्द गर्छ।
होइन, किनभने उहाँहरूले हामीलाई एकताको हिसाबमा, गोर्खा एकताको हिसाबमा हामीलाई उहाँहरूले माया, उहाँहरूले उहाँहरूको भोट पनि, उहाँहरूको आशिष पनि हामीलाई दिएको हो। सो यो चाहिँ हामीले चाँडै होइन, यो लाइनबाट चाहिँ हामी बन्द गरेर पुरो हामी जतिजना यो गठबन्धनको स्टियरिङ कमिटी दाजुले भनेको छ होइन, यसमा चाहिँ हामी बसेर होइन तर्का गरेर कुरा बुझ्नु भएन। अब हुन्छ नि, हाम्रै पार्टीभित्र पनि एउटा सानो परिवारमा त कतिवटा मनमेटाउ हुन्छ होइन, अनि हाम्रै पार्टीभित्र पनि हुन्छ, किन हुँदैन, मान्छे हो, सबैजनाको आफ्नो सोच विचार हुन्छ। अब यो त घटक दलहरू, अब अर्कै अर्कै पार्टी आफ्नो आफ्नो आइडियोलोजी के के छ कुरा बुझ्नु भएन, तर हाम्रो भिन्नता त धेरैमा छ नि त, कुरा बुझ्नु भएन। भिन्नता त गोजामुमो वान र टिएनएलएफमा त धेरै छ नि त। अब हाम्रो आइडियोलोजीदेखि लिएर हाम्रो इतिहास लिएर हाम्रो सबै, तर हामीले यो पन्छाइदिएर होइन, यो पन्छाइदिएर यो जे भएको थियो पहिला त्यो बिर्सेर हामी अगाडि बढौँ गोर्खा एकताको लागि कि दार्जिलिङमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन होस् होइन। अब जिटिए जस्तो हुँदैन, यो जिटिए जस्तो यो व्यवस्था थोत्रे व्यवस्था भनेर त हामीले मात्र भनेको होइन नि, विमल दाजु आफैले स्वयं होइन अध्यक्ष गोजामुमो वानले भनेको हो कि यहाँ मैले एकजना चौकीदारलाई पनि काम दिने मेरो क्षमता छैन यो जिटिएमा, यो जिटिए छोड्नुपर्छ भनेर उहाँको सोच होइन, जीजेएम वानको सोच, जीएनएफको एउटै सोच हो कि यो जिटिए जस्तो व्यवस्था चाहिँ हुनु हुँदैन, एउटा पर्मानेन्ट एउटा खटिलो सल्युसन चाहिँ हुनुपर्छ, अनि हाम्रो लागि त्यो गोर्खाल्यान्ड हो। सो हेर्नुहोस्, भिन्नता आइडियोलोजीमा त हाम्रो के के छ नि, तर हामीलाई एकतामा राखेको चाहिँ के हो भन्दाखेरि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हो। सो त्यसले हामीलाई छुट्याउँछ, त्योपट्टि चाहिँ हामी ध्यान नदिएर मेरो हाम्रै पार्टीको भाइहरूलाई पनि होइन, गोरामुमोकै भाइहरूलाई दाजुहरूलाई हामी जेले हामीलाई छुट्याउँछ, जेले हाम्रो अन्तर धेरै डिफ्रेन्सेस छ त्यसमा कन्सन्ट्रेट नगरेर हामीलाई एकता चाहिँ केले चाहिँ जोडाउँदैछ, एकता चाहिँ केले जोडाउँदैछ भन्दा हाम्रो जुन चाहिँ लक्ष्य छ होइन, एउटा पर्मानेन्ट पोलिटिकल, त्यसमा चाहिँ कन्सन्ट्रेट गरौँ न भन्ने चाहिँ मेरो अपिल हो होइन। अब त्यसमा निरजले के पोस्ट गर्यो होइन, त्यहाँदेखि फेरि गोजामुमो वानको मिडिया सेलले के पोस्ट गर्यो, त्यो सबै हामीले अब यो अन्त गर्नुपर्छ। किनभने यहाँ एकजना पार्टीको सुया लाने, एकजनाको इगो राख्ने, त्योपट्टि नगएर चाहिँ जनता जो चाहिँ जनता चाहिँ कुनै पार्टीमा पनि झन्डा लिएर कुनै पार्टीको मिटिङमा पनि आउँदैन होला, कुरा बुझ्नु भएन। तर त्यो मेजोरिटी, यो साइलेन्ट मेजोरिटीले चाहिँ हाम्रो हरेक कदम, हाम्रो हरेक सोच विचार उहाँहरूले जाँचिरहेको छ, उहाँहरूले देखिरहेको छ, यो सार्वजनिक भइरहेको छ। सो अन्त गर्नु हो। अनि मलाई होपफुलै लाग्छ कि यो सानो सानो भइरहेको यस्तो यताउति भना भइरही, तर हामी बसेर कुरा गरेर होइन, ठिकै छ तपाईँहरूको मुद्दा सिक्स सेड्युल हो होइन, तर यो हामी जब दिल्ली जान्छ त्यति बेला हामी गोर्खाल्यान्डको कुरा गरौँ न, एउटा गोर्खाल्यान्ड कि उहाँहरूले के सोचेको छ पर्मानेन्ट त्यसमा कुरा गरौँ भन्दा I don't see हाम्रो अध्यक्ष त्यो खाले मान्छे जसले चाहिँ होइन हुनैपर्छ भन्ने खाले मान्छे त होइन अध्यक्ष होइन, यो एकदमै एउटा मैले उदय सबैको मन राख्ने खाले व्यक्ति नै हो। हाम्रो जीएनएफको टोली उहाँले नै नेतृत्व गर्नुहुन्छ होइन। सो यसमा झै झमेला चाहिँ मलाई त्यति लागेन होइन, तर हुन्छ नि त अब एकअर्काकोमा हुन्छ के हुन्छ, तर हाम्रो पार्टीबाट जे भएको थियो त्यो सबै बिर्सेर, पहिला पनि बिर्सेको, अब यो एक दुई दिनको उसले पनि हामी त्यसपट्टि नलागेर चाहिँ पुरो जनतालाई फेरि होइन हामी एक छौँ होइन, हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी सोच, तर त्यसमा यो पनि मुद्दा हो नि त सिक्स सेड्युल, त्यसमा पनि यति साह्रो अलर्जी पनि हुनु हुँदैन जस्तो पनि लाग्छ क्या, किनभने हामीले यो त पर्मानेन्ट सल्युसन भनेको होइन नि त। अहिलेको खण्डमा सिए को इस्यु आउँदाखेरि अहिले चाहिँ यो चाहिँ लागू गर न, पर्मानेन्ट पोलिटिकल सल्युसन पछि हुन्छ भनेर हाम्रो सोच विचार कुरा भएन।
दाजु, तपाईँ बोल्दै भयो भने त के अरे जुन चाहिँ अघि पनि कुरा भयो कि बिष्टज्यूले अनि हाम्रो विधायकज्यूले कतिवटा कामहरू सेन्टरमा गएर गरिरहेको छ भन्ने कुरो होइन।
तर यो
त्यसमा के थियो भने केही दिन रेलिङको 28 तारिकको गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाको मिटिङमा विनय तामाङले एउटा प्रेस विज्ञप्ति जारी गरेर भन्नुभएको थियो।
हजुर,
उहाँकोमा एउटा प्रमाणसहित उहाँले भन्नुभएको थियो जातिलाई लिएर काम भइरहेको छ, बिष्टज्यूले घरिघरि भनिरहनु भएको छ होइन। तर उहाँले त्यति बेला भन्नुहुँदै थियो कि त्यो उता गएर कामै भएको छैन, त्यहाँको मोडालिटिज पुरा भएको छैन, यहाँ आएर चाहिँ के अरे जनतालाई ढाँट्ने काम गरिरहेको छ होइन। उहाँले त्यो भन्नुभयो। त्यति बेला उहाँले त्यो कागज पनि देखाउनु हुँदै थियो। यसलाई तपाईँहरूले कस्तो तरिकाले लिनुभयो होइन? किनभने तपाईँहरू गठबन्धन पार्टी हो, धेरैवटा कुरा तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ र अब जनता त अन्यलमा छ, आजसम्म अन्यलमा परिरहेको छ, कहिले के हुने कहिले के हुने भन्ने। अब बिचमा आएर फेरि यो 11 जनजातिको कुरोमा पनि यस्तो कुरो आउँदाखेरि अझै जनतालाई अन्यलता आइरहेको छ र यसमा तपाईँ केही भन्न चाहनुहुन्छ?
यसमा हेर्नुहोस् है, राजु बिष्टले त्यस्तो माने ठुल्ठुलो चिज यो भयो त्यो भयो भनेर उनीहरूले भनेको छैन। उहाँले के भन्नुभयो भन्दाखेरि गठबन्धन जोले हामीलाई सघाएको थियो त्यसको टोली एउटा स्टेरिङ कमिटी बनाएर मनसुन सेसनको अगाडि मैले अपोइन्टमेन्ट लेखिसकेको छु होम मिनिस्टरलाई। अन्त त्यहाँ यहाँको टोली गएर त्यहाँबाट के चर्चा हुन्छ त्यो फर्स्ट स्टेप हो, त्यो गरौँ न भनेर भन्छ। यो त स्टेप बाई स्टेप हो नि त, कुरा बुझ्नु भएन।
होइन होइन होइन, मेरो भन्नु चाहिँ के भने उहाँले त 11 जनजातिको जुन चाहिँ विषयलाई लिएर पनि गर्नुहुँदै थियो, त्यो 11 जनजातिको विषय चाहिँ अब मोटामोटी अब कम्प्लिट भइसकेको छ, अब मतलब मानिलिनु कि भयो भनेर मानिलिनु भन्ने उहाँको एउटा भनाइ थियो होइन। तर जुन चाहिँ त्यो मोर्चा बिनय खेमाको मिटिङमा उहाँले विनय तामाङज्यूले यो प्रेस विज्ञप्ति जारी गर्दाखेरि कसै एकजना व्यक्तिले उहाँले भन्नुभयो, खुलेर भन्नुभयो होइन, कसै एकजना व्यक्तित्वले जो पढे लेखेको व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ आरटीआई फाइल गर्दाखेरि उहाँबाट रिपोर्ट आउँदाखेरि चाहिँ यो मोडालिटिज पुरा भएको छैन र बिष्टले चाहिँ खालि जनतालाई चाहिँ ढाँट्ने काम खालि गर्दैछ भन्ने।
होइन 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 होइन, त्यस्तो होइन भाइ। किनभने यो जुन चाहिँ आरटीआई गरेको थियो त्यो मिनिस्ट्रीबाट आएको थियो द्याट हामीले 11 जना यो गोष्ठीबाट हामीले यो कन्सिडर गरेको छैन भनेर समथिङ टु that effect आएको थियो। तर यो कहिले आएको थियो भन्दाखेरि बिष्ट जब जितेर गयो त्यसको 2-3 महिनाको अन्तरालमा आएको थियो होइन।
हजुर
अब यो त प्रिभियस गभर्मेन्ट थियो नि त, कुरा बुझ्नु भएन।
हजुर
पहिलाको यो जुन चाहिँ यो सरकारले त्यति बेला गरेको थियो, तर यो बिष्ट जितेर त यो भएको होइन नि त।
हजुर
किनभने हेर्नुहोस्, पहिलाको सरकारले जे गरेको थियो त्यसकै रिजल्ट त आउँछ नि त 2-3 महिनामा नयाँ गभर्मेन्ट फर्म हुँदाखेरि।
हजुर
अनि बिष्टले भन्यो यसमा सुर्ताउनु पर्दैन, मैले होम मिनिस्टरलाई सोधेको छु। अनि यो जुन चाहिँ यो मन्त्रालय छ त्यहाँबाट नगएर हामीले चाहिँ होम मिनिस्ट्रीबाट गर्नुपर्छ यो 11 जात गोष्ठीको भनेर हामीलाई भन्दैछ नि, कुरा बुझ्नु भएन।
हजुर हजुर हजुर
तर जुन चाहिँ आरटीआई बिष्टले जित्ने बित्तिकै एउटा आरटीआई गरेको थियो, त्यसको रिप्लाई 3 महिनामा आउँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि बिष्टले झुटा बोल्दैछ, के पनि काम भएको छैन होइन।
हजुर
तर म उहाँहरूको अब तपाईँले प्रेस विज्ञप्ति भन्नुभयो, मैले उहाँहरूको त्यति म हेर्दिनँ पनि। फेसबुकमा उहाँहरूले के के भन्छ म ज्यादा ध्यान पनि दिनु मन पर्दैन, किनभने उहाँहरूले अहिलेसम्म जुन चाहिँ प्रकारको जनतालाई अन्यलमा हालेको छ, कुरा बुझ्नु भएन। अब उहाँहरूको त केही त भएको छैन, पर्जापट्टा दिन्छु भन्छ, घरि के गर्छु भन्छ, घरि बिष्टले जित्यो भने म सन्यासी लिन्छु भन्छ हो।
हजुर हजुर
उहाँहरूको त अब के, अब जिते यो भएन जलाइदिन्छ, त्यहाँदेखि फेरि त्यसमै बस्छ। अनि उहाँहरूलाई त अब म त होइन, त जनताले पनि कसरी पचाउँछ, पचाउँदैन, कुरा बुझ्नु भएन।
हजुर हजुर
अब उहाँहरूको इतिहास छ नि त, अब राजु बिष्टको इतिहास होइन, चोरेर ढाँटेर कसलाई गद्दारी गरेर त पोलिटिक्स गरेको होइन नि त। एउटा सानो गाउँको मान्छे होइन, त्यो ललितपुरको मान्छे आएर होइन एउटा सूर्यको एउटा भाइस चेयरम्यान भएर आजको दिनमा उ त्यो गरेर आज हेर्नुहोस् न, स्पष्ट छ नि होइन।
हजुर हजुर
आज हाम्रो क्षेत्रको हाम्रो जातिको होइन कुरा सदनमा यति साह्रो कसरी कहिले उठेको थियो? उहाँहरूले त भन्छ नि अब हार्ने गोरुको छेर्ने पनि यति बोलेर मात्रै हुँदैन, यस्तो उस्तो पहिला पनि बोलेको थियो। तर हरेक पार्लियामेन्टमा हाम्रो क्षेत्रको कुरा अगाडि, हाम्रो इस्युजको कुरा अगाडि हुँदाखेरि जनता हेर्नुहोस्, जनता, म जीएनएलएफ पार्टी पनि भन्दिनँ, गोजामुमो पनि भन्दिनँ, तर जनताले बुझिरहेको छ अनि जनता खुसी छ।
हजुर
हेर्नु, तपाईँ बाटोमा कुरा गर्नुहोस् जनतासँग, के भन्छ भन्दाखेरि राजु बिष्टले जुन चाहिँ काम गर्दैछ आम्माम, पहिला त माने के हाम्रो त माने यत्रो सालमा 50 सालमा ज्यादा कुरा सदनमा पार्लियामेन्टमा यसरी कहिले उठेको थिएन। सो हामीले क्रेडिट चाहिँ दिनुपर्छ। हेर्नुहोस्, मन पर्दैन मान्छे राजु बिष्टलाई, उहाँहरूलाई मन पर्दैन होला। बीजेपीको एउटा एमपी भएर जितेर गयो, उहाँहरू हार्यो होइन, हारेर उहाँलाई मन पर्दैन होला, तर राम्रो काम गर्दैछ भने राम्रो बोल्यो होइन, हाम्रो जातिको विषयमा बोल्दैछ, दार्जिलिङको विषयमा बोल्दैछ, डुवर्सको विषयमा बोल्दैछ भन्नु पर्यो नि त। उहाँले पनि राम्रो काम गर्यो भने त म भन्छु उहाँहरूको अब धर्म नै त्यो हो, हामीलाई होच्याउनु उ त्यो गर्नु। र उहाँहरूले आफ्नो पार्टीको श्रेय, आफ्नो पार्टीको उ त्यो मात्रै नहेरेर जातिको अगाडि सोच दिने भयो भने त कति राम्रो हुन्थ्यो। सोच्नुहोस् न, सबैजना पोलिटिकल पार्टी होइन, हामी एक भएर हाम्रो जातिले पुरा दुःख पायो, हाम्रो जग्गाले पुरा दुःख पायो, अब होइन हामी एक भएर होइन अगाडि बढौँ न भनेर गऱ्यो भने त कति राम्रो हुन्थ्यो। तर अब के गर्नु, अब बेङ्गलको अहिलेदेखि सोच्दा होइन, पहिलादेखि सोच्दै हो, यो एरिया चाहिँ अलिकति त्यही गरिँदै होस् भन्ने नै सोचाइ छ नि।
हजुर हजुर दाजु, अन्तमा के थियो भने जाँदा जाँदै अब एउटा प्रश्न चाहिँ मेरो के हो भने पहाडको जनताले होइन तपाईँहरूको गठबन्धन पार्टीको पक्षबाट होइन भनौँ बिमल खेमा गोर्खा जनमुक्ति मोर्चा गोरामुमो होइन यस अन्य गठबन्धन पार्टीबाट पहाडको जनताले के आशा गर्नु सक्छ स्थायी समाधानको निम्ति गोर्खाल्यान्ड या सिक्स सेड्युल होइन, यो भयो एउटा है।
बुझ्नु भएन।
र अर्को कुरो के भने किनभने अन्यलता पनि आइरहेको छ पहाडको जनतालाई, बिचमा आएर के भयो यो यही प्रकारको बिचमा एकअर्कामा अनबन तुतुमे भइरहेको हुन्छ र जनतालाई कहाँ कहाँ शङ्का भइरहेको छ कि हामीले दिएको योगदान त त्यसै व्यर्थ जाने रहेछ भन्नेपट्टि अब जनताहरूले सोच्न थालेको छ। किनभने हामीलाई कतिजनाले सुनाउँदाखेरि त्यस्तो दुःखहरू छ होइन, त्यसलाई तपाईँले सर्ट एन्ड स्विट कस्तो तरिकाले जनताले एउटा बताउन चाहनुहुन्छ?
म के भन्छु उहाँहरूलाई भन्दाखेरि होइन, हाम्रो पार्टीको उनको पार्टीमा हिँड्छ हाम्रो कार्यकर्ताहरूलाई स्पेसली हामी जब इलेक्सनमा हामी उठ्यो होइन, हामी सबै गठबन्धन, हामीले कसलाई पनि एउटा झोडा नाला बाटो बनाइदिन्छु होइन, स्कुल बनाइदिन्छु त्यो कुरा गरेको थिएन। हामीले के कुरा गरेको थियो भन्दा हाम्रो जाति हेप्यो ज्यादा, हाम्रो जाति गरिब भयो, हाम्रो जातिलाई एकदमै थिचो मिचो भयो होइन, अनि होइन हाम्रो शिर चाहिँ उठाउनु पर्छ होइन, हामी चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ भित्राउनु पर्छ होइन भनेर हामी मैदानमा उत्रेको हो होइन। अन्त हो होइन, पैसा रुपियाँ आजको दिनमा हाम्रोमा छैन होइन, त्यसरी बाटो नाला हामीले दिनु सकेको छैन जनतालाई, किनभने आजको दिनमा हामी सत्तामा छैन, हामीले त्यो दिन्छु पनि भनेको थिएन। हामीले भनेको छ गोर्खाको गौरव, दार्जिलिङ पहाडको गौरव चाहिँ हामी फर्काउँछौँ अनि यसमा चाहिँ हामी लागि परेको छौँ। कुरा बुझ्नु भएन, यसमा हामी लागि परेको छौँ। अनि जनतालाई भन्न चाहन्छु म होइन कि नेताहरूसँग तपाईँ माने फेडअप भइसकेको छ, नेताहरू भन्ने बित्तिकै ए जुनै जोगी आयो कान चिरेको भनेको छ, तर यो गठबन्धनले तपाईँहरूको जुन चाहिँ आशा छ होइन, जुन चाहिँ भरोसा तपाईँहरूले हामीलाई दिनुभएको छ, तपाईँहरूले तपाईँको काम गर्नुभयो, तपाईँहरूले हामीलाई यो भरोसा गरेर विजय बनाउनु भयो। अब हाम्रो काम छ कि दार्जिलिङ पहाडमा होइन एउटा सुनौलो होइन एउटा जेसुकै होस् पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड आज आउँदैन अझै होइन, हामी गोर्खाल्यान्डको लागि 86देखि यता त 35 वर्ष पर्खेको हो, त्यसको अगाडि त 100 वर्ष कति भन्छ होइन। तर होइन हाम्रो जीवनकालमा होइन यो हाम्रो जुन चाहिँ यो लक्ष्य छ हामीले पुरा गर्ने कोसिसमा हामी जारी रहन्छौँ। तर आजको दिन गोर्खाल्यान्ड हुनु सक्दैन अरे, त्यसमा हुँदै हुँदैन भने फेरि यहाँ आन्दोलन लाएर फेरि मान्छेलाई तिर मार्ग हामी बनाउनु चाहँदैनौँ। तर पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड हुनु सक्दैन भने हामी सबै गठबन्धन बसेर एउटा लङ टर्म सल्युसन, एउटा लङ टर्म सल्युसनको लागि चाहिँ हामी बसौँ। किनभने जनतालाई होइन, कतिजनाले गोर्खाल्यान्डको सपना देखेर उनीहरूको जीवन पनि चुकिसक्यो। मैले पनि 35 वर्ष त हामी 86देखि यता त 35 वर्ष त यही गोर्खाल्यान्डको सपनामा पनि बिताइसक्यो नि त, कुरा बुझ्नु भएन। तर हाम्रो जुन चाहिँ रियालिटी छ, हाम्रो जुन चाहिँ गरिबी छ होइन, त्यसमा पनि हामी ध्यान दिनुपर्छ होइन। हामी सबै चिजमा चल्ते छ भाइ होइन। 35 अगाडि 86को अगाडि सिलगढी के थियो भाइ? सिलगढी त एउटा दार्जिलिङ आउने एउटा स्टप मात्रै थियो, हाम्रो मान्छे पनि त्यहाँ जान्थेन, मलेरिया लाग्छ होइन भनेर त्यस्तो थियो। आज सिलगढी कहाँ पुग्यो 35 सालमा? सिक्किम गान्तोक कहाँ पुग्यो होइन? सिक्किममा पर्यटकहरू नै जान्थेन त्यहाँ मान्छे, आज कहाँ पुगिसक्यो? कुरा बुझ्नु भएन। म यो कुरा गर्नु चाहदिनँ, तर माने हामी भारत देशको भित्र भएर होइन, थिम्पू के थियो? थिम्पू गाईको गोठ जस्तो थियो 35 साल अगाडि भाइ, कुरा बुझेन। आज थिम्पू कहाँ पुगिसक्यो होइन, आज सिक्किम कहाँ पुगिसक्यो। हामी त भारत देशको हो नि त, तर हाम्रो कति होइन, हाम्रो नेताहरूको भ्रष्टाचार, कुरा बुझेनौ, यो सबैले गर्दा हामी कस्तो, हामी गरिब, हामी कस्तो बिचल्टे भएको छ, कुरा बुझ्नु भएन। सो गोर्खाल्यान्ड हाम्रो एउटा विषय हो। सबैजना, सबै पार्टी, विमल गुरुङदेखि लिएर मोहन घिसिङ लिएर आरबी राईदेखि लिएर प्रताप खातीदेखि सबैजना सुनीति मुक्ति मोर्चाको दाजुले सबैको गोर्खाल्यान्ड हो होइन। तर हाम्रो जातिलाई होइन घरिघरि घरिघरि आन्दोलनमा दुःख दिएर त्यो गरेर हुँदैन। सो जुन चाहिँ हामीलाई जनताले उहाँहरूको आशा भरोसा गरेको छ, हामी पूर्ण गर्नेछौँ। एउटा long term solution, permanent solution Gorkhaland भएन भने एउटा लङ टर्म सल्युसन, एउटा दरिलो होइन। अनि जीएनएफको यसमा स्पष्ट छ, सिक्स सेड्युल भन्दा होचो, सिक्स सेड्युल भन्दा बलियो हामीले भित्राउँदैन भन्ने हाम्रो यो स्पष्ट अडान छ। अनि जनतालाई अन्यलमा नबस्दिनु, किनभने हाम्रो यो गठबन्धन, यो गोर्खा जातिको यो गठबन्धन फुटाउनु धेरै प्रयास हुन्छ होइन। अनि मेरो साथीभाइहरू, मेरै पार्टीको गोर्खा मोमो वान पार्टीको, म के भनौँ, बिन्ती गर्न चाहन्छु कि यो खाले यो चर्चा एक अर्कामा चाहिँ यो चाहिँ बन्द गरोस् भनेर।